एकपल्ट बिमारी हुँदाखेरि टिकस नपाउँदाखेरि तपाईँको केस थियो त्यतिखेर लामो, त्यतिखेर लुटी हुनुहुन्थ्यो। तपाईँको आउने अल्लिने बित्तिकै तपाईँलाई चिनी गएँ मैले, केस नभएकोले हो कि होइन कि छोरा मान्छे हो कि भने। त्यतिखेर मलाई कस्तो गाह्रो भएको थियो अपरेसन गर्न जाँदाखेरि, टिकस दिँदैन, बिमारी भएर साह्रो साह्रो भएको छु। तपाईँलाई म त्यतिखेर चिन्दैन थिएँ, अहिले पनि म तपाईँलाई चिन्दिनँ। तपाईँको अनुहारबाट चिनेँ, केस थियो त्यतिखेर तपाईँको लामो थियो कपाल। अनि तपाईँले भनिदिनु भयो मेरो श्रीमान अहिले हुनुहुन्न, अनि यो आइमे केटी को रहेछ, यसरी यसरी गुम गर्यो यसलाई मलाई भनेर पनि भन्नुभयो। अनि तपाईँले त्यो डाक्टरको नाम थाहा छैन मलाई, कुन डाक्टर हो के हो त्यसको नाम चाहिँ मैले बिर्सेँ। अहिले मेरो श्रीमान भएको भए त भन्नुहुन्थ्यो होला, सुनाइदिनुहुन्थ्यो होला यो फल्ना डाक्टर भनेर होइन। अनि त्यतिखेर अनि ठ्याक्कै तपाईँले भनिदिएपछि एकैछिनमा इलाज पनि भयो, टिकस पनि पाएँ, बेडमा पनि मलाई भर्ना भयो। हप्ता दिन धाउँदाखेरि म मर्न आँटिसकेको थिएँ त्यतिखेर।
आवाज विहीनको आवाज हो क्या सरिता भन्ने।
अब ज्वाइँहरूलाई चाहिँ हुन्छ, हवस्।
ल आउनुहोस्। उहाँहरूको घर यही
मेरो घर, मेरो माइला ज्वाइँ अहिले यो बोल्ने मेरो
अहिले उहाँ जय
ए
माइला ज्वाइँ,
हुनुहुन्छ,
तपाईँ
मेरो ज्वाइँ हो।
जय हुनुहुँदैछ।
ए ल
अनि धेरै।
हवस्।
एकदम।